अब त्यो ठुल्ठुलो ढुङ्गा चाहिँ कसले बोक्ने त अब?
बाध्यता हो।
जबरजस्ती तिन चार एउटा सबैले नै भगवान् रूपी त मान्नु नै भएको छ, हामी मान्छौँ पनि।
सक्ने।
र म त श्रम महागुरु पनि भन्ने गर्छु। किन त्यो मेरो क्रियाशील चाहिँ रुख चाहिँ मैले काँग्रेसको रुख चाहिँ के अरे इलाकाभित्र काट्यो।
ज्ञान दाजु ल। ज्ञानु चाम्लिङ। दर्शकवृन्द, यहाँ हजुरहरूले देखिराख्नु भएको छ, तपाईँहरूले यहाँ चाहिँ सानो सानो ढुङ्गा बोक्नुहुन्न, ठुलो ठुलो ढुङ्गा बोकेर चाहिँ यहाँ श्रमदान भइरहेको छ र एकैछिनमा दुईटा जाली चाहिँ भरिसकिएको छ। यो दुईटा जाली चाहिँ भरिएर अब काम यो ठाउँमा चाहिँ दुईटा जाली ओछिएको छ र यो दुईटा जाली भरिसकिएको छ। सानो सानो
होइन, ठुलो ढुङ्गा लाएन भने मसिन हेर्नु त पल्लो छेउ कम्ती डेलो भएन भर्नुलाई।
हजुर, ठुल्ठुलो भए चाहिँ अलिक धेरै छिटो हुन्छ है।
अलिक ठुलो भयो भनेदेखि अब दह्रो पनि होइन मिलाएर लायो भने अनि तपाईँको त्यो पनि के अरे छिटो पनि हुने।
हजुर हजुर,
होइन, ठुलो ढुङ्गा बोक्नु चाहिँ बाध्यता पनि हो कि। अब त्यो ठुल्ठुलो ढुङ्गा चाहिँ कसले बोक्ने त अब?
बाध्यता हो।
जबरजस्ती तिन चारजनाले उठाएर भने काँधमा लाएर तपाईँले घिसिने भने लाने भयो, बाध्यता हो क्या त्यो एउटा।
सक्ने। हजुर, बाध्यता।
तपाईँ जाने अब कसैलाई शरीरलाई अलिकति नोक्सान गरेर काम गरौँ भने त हुँदैन। अब काम गरिसकेपछि तपाईँ जाने बाध्यता हो, त्यो ठुलो ढुङ्गा लाउनै पर्ने हुन्छ।
तर हजुर,
कसले बोक्ने त भन्दाखेरि अलिअलि अब सक्नेले चाहिँ तपाईँ जाने दुई चारजनाले नै उठाइदिएपछि त्यहाँदेखि आफूले चाहिँ
सक्नेले चाहिँ होइन। तपाईँहरू चाहिँ ट्रेनिङ प्राप्त भएर पनि होला यति सजिलो सहज तरिकाले बोकेको। हामीले चाहिँ हुन त तपाईँलाई गरौँ हुन्छ होला, तर हामी हेर्दाखेरि चाहिँ एकदम कति सजिलो लाँदै हुनुहुन्छ ज्ञानदालाई भन्छौँ क्या।
हजुर हजुर होइन, तपाईँको त्यो गाह्रै हुन्छ नि। अब 100 केजी भनेको 50 वर्षको उमेरमा निकै साह्रै साह्रै हो।
गाह्रै हुन्छ। हजुर, डबल।
25-30 वर्षमा त मलाई 100 केजी त के पनि लाग्दैन, लाग्छ। त्यो गाउँमा काम गरेर पनि होला, अर्ग्यानिक खाएर पनि होला हिजोको दिनमा होइन।
ए हजुर, हो हो, हजुर हजुर,
अहिले त तपाईँ चाहिँ अब पहिला हामीले 7-8 महिनाको कुखुरा 1 केजीको खाइन्थ्यो भनेदेखि अहिले 45 दिनको खाइन्छ। त्यसले कहाँ काम गर्छ त होइन। अब नानीदेखि नै त्यो खालको अब खाँदै गएपछि त होइन, हाइब्रिड खाना खाएपछि त तपाईँको अलिकति शक्तिहरू पनि अलिक कम्ती नै हुँदो रहेछ कि।
हो हो, कम हुँदै जान्छ होइन।
पहिलाको जमानामा तपाईँको अब थ्याप्लो भात हामीले अब बाध्यताले खानै पर्ने अब, किनभने जाउलो भात हुँदैन थियो नि त।
हजुर, हुँदैन थियो।
जाउलो भात खानै मधेस आएको अहिले।
जाउलो भात खान आएको, अहिले फेरि त्यही पहाडकै अर्ग्यानिकै खाने होइन।
हजुर, अहिले फेरि त्यही एक्चुअलमा वास्तविकता तपाईँ जाने त्यसमै तपाईँ जाने प्रोटिनहरू त राम्रो पाउँथ्यो रहेछ नि त होइन।
हजुर,
अनि त्यसले चाहिँ के अरे भनौँ न शरीरलाई पनि असर नगर्थ्यो रहेछ। पहिला तपाईँको चिनी रोग भन्थ्यो होइन, चिनी रोग त के हो थाहै त थिएन, सुगर रहेछ अहिले भने।
थाहै थिएन।
प्रेसर भनेको त थाहै थिएन कसैलाई होइन। अब प्रेसर भयो भने पनि धामीले नै फुक्ने गर्थ्यो होइन।
पुग्थ्यो।
अब
अब मुटुको होइन, मुटु हार्ट एट्याक भएर मर्ने रहेछ, तर त्यतिखेर चाहिँ
त्यो चाहिँ प्रेसरले रहेछ खास चाहिँ कतिजना चाहिँ होइन त्यस्तो हुने।
खास चाहिँ होइन,
तर त्यो थाहा नभएर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अब बान हानेर बान लगाएर चाहिँ मऱ्यो भन्थ्यो होइन।
बानाले मरेको भन्थ्यो नि, हो त्यही भन्नु नआएको मलाई। ज्ञान दाइ, आज जुन 15मा श्रमदान भइरहेको छ होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न तपाईँले।
हजुर, यो भनौँ न धरानमा यतिखेर हाम्रो जो नगर प्रमुख हर्कराज साम्पाङज्यू आउनु भएको छ होइन, उहाँ आएदेखि चाहिँ तपाईँ जाने जनताको लागि चाहिँ एउटा सबैले नै भगवान् रूपी त मान्नु नै भएको छ, हामी मान्छौँ पनि।
हजुर
र म त श्रम महागुरु पनि भन्ने गर्छु। जसले जे भने पनि तपाईँ चाहिँ हाम्रो श्रम महागुरु हो। हिजोको दिनमा उहाँले तपाईँ चाहिँ एउटा भनौँ न विकासको लहरलाई चाहिँ तपाईँ चाहिँ श्रमबाट चाहिँ के गर्नुपर्छ भनेर चाहिँ तपाईँ चाहिँ उहाँले जन्माउनु भएको भनौँ न श्रमले गर्दाखेरि तपाईँ चाहिँ धरानमा अहिले धेरै मान्छेको तपाईँ चाहिँ यति राहत मिलेको छ, धेरै मान्छेलाई तपाईँ चाहिँ एउटा विकास गर्नु चाहिँ यही रहेछ भनेर तपाईँ चाहिँ वर्ल्डव्यापी नै अब भनौँ न नेपालभरि भनौँ न वर्ल्ड भन्नाले नेपालभरि तपाईँ चाहिँ सबै लागिराखेको छ भनेपछि आजको श्रमदान अथवा हिजोको श्रमदान होइन एकदमै जनताको हितको लागि भइरहेछ नि त होइन।
हजुर, हो हो,
अब 32 वर्षसम्म तपाईँ चाहिँ हाम्रो दल र पार्टीले गर्नुभएको विकासहरू हामीले हेर्नु नपाएको होइन।
हजुर,
तर आज गएर तपाईँको हर्क साम्पाङज्यूले गर्दै गर्दाखेरि श्रम गुरुले गर्दै गर्दाखेरि चाहिँ तपाईँ जाने उहाँहरूले चाहिँ तपाईँ जाने काम भएको छैन होइन, एउटा फेसबुकमा नाटक मात्रै हो भन्ने खालको व्यक्तिहरूले चाहिँ तपाईँ जाने यतिखेरसम्म उहाँहरू सुतिरहेछ। म सिधै भन्छु, यतिखेर कति 10 बज्न लाग्यो होला होइन, अहिले कति 8:30 9 10 बजीसम्म सुत्छन् यो विरोधीहरू, म सिधै भन्छु।
8, 8, 8:30, 9 बज्दैछ। हजुर हजुर हजुर,
अनि हामी बिहान 10 बजीसम्म त तपाईँ चाहिँ के अरे कतिवटा श्रमदान गरेर घरमा गएर खाना खाएर अर्को श्रमदान भ्याउँछु। अनि देख्दै देख्दै नदेखेपछि त तपाईँ चाहिँ त्यो त अब नाटक भन्नै पऱ्यो नि त। 10 बजीसम्म सुतेपछि कहीँ तपाईँ जाने हो, म सिधै भन्छु, तपाईँ जाने भ्रष्टाचारको पैसा तपाईँ जाने 12-1 बजीसम्म तपाईँ जाने अल्कोहल खायो, अनि त्यहाँदेखि तपाईँ चाहिँ 10 बजीसम्म सुत्यो, अनि 10 बजीसम्म सुतेपछि तपाईँ जाने के अरे अन ग्राउन्डमा देखेन के अरे श्रमदान गरेको, फेसबुकमा देखेपछि तपाईँ जाने यो चाहिँ स्टन्टबाजी हो। किनभने म त सुतिरहेको छु, म चाहिँ सुतेको भनेर सोध्छ नि त उनीहरूले त। त्यो भएकोले गर्दाखेरि विरोधीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू पनि धरानवासी हो, होइन? यो धरानको लागि तपाईँको आउने पिँढीहरूको लागि हामीले काम गरिदिइरहेको छौँ, तपाईँको लागि पनि गरिदिइरहेको छौँ। 2,50,000 समथिङ 3 लाख के अरे जनताको लागि हामी यत्रो श्रमदाता तपाईँ चाहिँ मेरो हर्कराज साम्पाङज्यू, श्रम महागुरु लगायतका हामी के अरे लगायतका तपाईँ चाहिँ जति पनि यहाँ श्रमका मनका धनीहरू श्रमदाता हुनुहुन्छ तपाईँहरूको लागि पनि गर्दैछु नि।
हजुर हजुर
यदि तपाईँले काम गर्नु सक्नुहुन्न भने विरोध नगर्नु न, हामीलाई तपाईँ रिस नउठाउनु के। मलाई चाहिँ एकदमै तपाईँ हिजो अस्तिको दिन हाम्रो एकजना चेली भनाउँदा एउटा छोरी मान्छेले त्यो खालको बोल्नु मिल्दैन क्या। छ्या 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 छ्या। हर्क साम्पाङले श्रम त गरेको छ, एक दुईवटा त्यो माथि के अरे श्रम पार्क बनाएको छ, कोकाको पानी ल्याएको छ, त्यति नै। अरू त तपाईँ चाहिँ फेसबुकमा देखाएको मात्रै। फेसबुकमा देखाउनुलाई कसरी देखाउँछ हौ तपाईँले? तपाईँ चाहिँ एउटा चक्लेटको खोल तपाईँ टिपेर देखाउनु त, अनि हो रहेछ भन्छु, त्यो पनि तपाईँले काम गरेको।
कामै नगरिकन देखिँदैन होला नि त होइन? हजुर
एउटा चक्लेटको खोल तपाईँ रोडमा टिप्नु भने त्यो पनि तपाईँले काम गरेको। त दुई चारजना के अरे युवाहरू छ चक्लेटको खोल टिपेर फेसबुकमा लाछ भनेर चाहिँ तपाईँ चाहिँ भनिराख्नु भएको छ। मेरै छिमेकी हो, तपाईँसँग भेट्दाखेरि मैले कसरी के अरे संवाद गर्ने हो?
है
लाज हुँदैन? हिजो हामी एउटै पार्टीको हो होइन, त्यस्तो खालको बोल्ने। तपाईँले त्यो खालको के अरे बोल्दै गर्दा तपाईँले जुन एउटा विज्ञ व्यक्तिले राखेको पार्टीको नाम के रहला भोलि गएर होइन? व्यक्तिले तपाईँ चाहिँ त्यतिखेर खराब गर्ने, तपाईँको कारणले तपाईँ चाहिँ काँग्रेसकाे क्रियाशीलले पनि तपाईँलाई भोलि भोट दिँदैन। तपाईँलाई चाहिँ त्यो जसले बोल्नु भएको छ नाम लिँदैन, तपाईँलाई चाहिँ भोट पनि दिँदैन, किनकि तपाईँ एकदम झुटो होइन। होइन, भोलिको दिनमा तपाईँले राम्रो काम गर्नु, भ्रष्टाचार मात्रै गर्नुहुन्छ। त्यो भएकोले गर्दा आजको उदाहरण तपाईँले देखिराख्नु भएको छ। लु बिहानै तपाईँ चाहिँ यतिजना मान्छे आउनु भनेको तपाईँ चाहिँ यदि मेरो हर्कराज साम्पाङज्यूले तपाईँ चाहिँ श्रमलाई चाहिँ तपाईँले नजन्माउनु भएदेखि हामी सबै यतिखेर सुतिरहेको भने त कति त हो कि भन्नु त?
हो
भनेदेखि उहाँले तपाईँ चाहिँ यति ठुलो then गर्नुभएको छ, राम्रो कामलाई राम्रो भनौँ न होइन।
हो हो
व्यक्तिगत इगो छ, व्यक्तिगत दुश्मन छ, तपाईँ चाहिँ उहाँको बोलीसँग तपाईँलाई रिस उठ्नु भनेको त त्यो त तपाईँ एउटा साँगुरो सोच भएको मान्छे हो।
हो
उहाँको बोलीसँग हामीलाई के सरोकार होइन, होइन र?
हो
व्यक्तिगत रिसिपी थियो होला के सरोकार र? तर राम्रो काम हुँदैछ, आउने भावी पुस्ताको लागि 10 के अरे पुस्ताको लागि तपाईँ चाहिँ हामीले राम्रो काम गरिन्छ यहाँ आएर भनेदेखि तपाईँ आउनुहोस् न होइन। पार्टी भनेको आफ्नो 84मा तपाईँ चाहिँ आफ्नो आफ्नो पाटो लागौँ भोट माग्नुलाई, आफ्नो आफ्नो खुबी अनुसार होइन मागौँला। तर धरानको हितको लागि काम हुँदैछ होइन, धरान उपमहानगरपालिकाको लागि तपाईँ चाहिँ यत्रो विकास हुँदैछ भनेदेखि तपाईँहरू पनि आउनु जरुरी छ। कि चाहिँ नबोलिकन सिटिङ रुममा बरु के अरे हाम्रो श्रमदानको भिडियो आयो भने सारी पठाउनु न, सर्छ त कि मोबाइल त बिग्रेको छ, त्यही हाम्रो श्रमदान मात्रै आइरहेको छ तपाईँहरूको मात्रै विरोध गर्नुको लागि होइन। त्यो भएकोले गर्दाखेरि म एकदमै तपाईँहरूमा चाहिँ घोर विरोध यो विषयमा चाहिँ होइन, आउने दिनहरूमा तपाईँहरू पनि अब विरोध गर्नु होइन, कि चाहिँ नबोली बस्नु कि चाहिँ आउनु ढुङ्गा बोक्नु।
हो।
हामी दुई चारजनाले बरु के अरे ठुलो ढुङ्गा बोकाएर एक ठाउँमा किचेर राखेर हेरिराख्नु लाग्छ बरु होइन, त्यस्तो लाग्छ म त बेलामा त।
ज्ञान दाइ, जस्तै अघि आनीसँग पनि बोलियो होइन, यो चाहिँ विशेष आनी गुम्बा र यहाँको बस्ती जोगाउनको लागि आज श्रमदान भएर छ।
हजुर हजुर,
अघि उहाँले एउटा कुरा भन्नुभएको थियो कि 72 सालदेखि मैले कहिले विराटनगर, कहिले इनरुवा, कहिले कहाँ गएर जाली ल्याएर यसरी लाउँथेँ, तर अहिले चाहिँ आएर मेयर हर्क साम्पाङले आएर यहाँ लाउँदाखेरि चाहिँ मैले देउतै पाएँ भन्दै हुनुहुन्थ्यो क्या।
होइन हाम्रो भनौँ न श्रम महागुरुको त तपाईँ जाने कुरै नगरौँ होइन, उहाँको बखान गरेर साध्य छैन, किनकि उहाँको धेरै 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 तपाईँको चाहिँ मैले भने नि त लगभग लगभग नेपालमा तपाईँ चाहिँ राणा शासनदेखिको तपाईँ चाहिँ पञ्चायती व्यवस्थादेखिको तपाईँ चाहिँ यस्तो खालको जनप्रतिनिधि कोही पनि थिएन।
कस्तो हजुर
जनताको लागि र यो भूमिको लागि माया गर्ने के अरे भनौँ न नेता जनप्रतिनिधि कोही पनि थिएन कि, उहाँ हो कि एउटा के।
हो हो
र मलाई पनि यति आफ्नो जन्मभूमि र आफ्नो यो मातृभूमि अथवा आफ्नो देशको तपाईँ चाहिँ यति धेरै माया लाग्छ, त्यो भएर त म तपाईँ चाहिँ मेरो मिसेससँग हिँड्दा हिँड्दा मेरो मिसेस नै अब तपाईँ चाहिँ मसँग कहिले जिन्दगीमा नभेट्ने गरी ऊ छुटेर गइसक्यो बिचरा, ऊ पनि हामीसँगै काम गरिरहेको थियो होइन।
हो हो श्रमदानमै हुनुहुन्थ्यो सधैँ।
ऊ गइसकेपछि पनि म निरन्तर तपाईँ चाहिँ आइरहेको छु। किन आउँछु त भनेदेखि यो देशमा तपाईँ चाहिँ मैले जन्म दिएँ, हिजोको तपाईँको भ्रष्ट दलालको कारणले गर्दाखेरि मैले विदेशमा मेरो जवानी तपाईँ चाहिँ बिताउनु पऱ्यो 17 साल होइन, 6.5 वर्ष तपाईँ चाहिँ 5.5 वर्ष तपाईँ चाहिँ मैले दुबईमा बिताउनु पऱ्यो। कसले गर्दाखेरि भन्दा भ्रष्ट दलालको कारणले गर्दाखेरि नि त। हिजो भ्रष्ट दलाल नभएकोदेखि म खोटाङ दिक्तेल नेर्पामै यतिखेर म मेरो गाउँमै बसिरहेको हुन्थेँ, त्यहीँ विकास भएको भएदेखि त्यहाँ तपाईँ चाहिँ स्कुल, तपाईँको चाहिँ त्यहीँ हस्पिटल होइन, त्यहीँ रोड हिजोको दिनमा विकास गरिदिएको भएदेखि होइन, यो भ्रष्ट दलालहरूले तपाईँ चाहिँ होइन हिजोको सामन्तीहरूले चाहिँ तपाईँ चाहिँ विकास गरिदिएको भएदेखि हिजो त्यो ठाउँदेखि म यो धरानमा तपाईँ चाहिँ जङ्गलमा जङ्गल फाँडेर आउनु बस्नु आवश्यक थिएन कि मलाई कि। त्यही ठाउँमा तपाईँ चाहिँ मैले विकास हुन्थ्यो, त्यही ठाउँको भुइँमा तपाईँ चाहिँ हामी सबैजना मिलेर बसेको हुन्थ्यो, नेपाल विकास भइरहेको हुन्थ्यो होइन। तिनीहरूको कारणले गर्दाखेरि आज हामीले यो धरानमा तपाईँ चाहिँ फाँडेर चाहिँ तपाईँ चाहिँ बस्न बाध्य भएको र आज तपाईँ चाहिँ हर्कबाद जन्मिनुको बाध्यता पनि तपाईँ चाहिँ पार्टीको दलका साथीहरूले काम नगरेर यदि विकास गरेको भए हुन्थ्यो रहेछ त। 3.5 वर्षमा यत्रो ठुलो विकास एउटा नगर प्रमुखले गर्नु सक्छ भनेदेखि मन्त्रीले गर्नु सक्दैन होइन। त्यत्रो तपाईँ चाहिँ केन्द्रको तपाईँ चाहिँ ठुल्ठुला नेताहरूले गर्नु सक्दैन, सक्थ्यो रहेछ नि त, प्रदेशको नेताहरूले गर्नु सक्थ्यो रहेछ नि त, तर नगरेर चाहिँ रहेछ क्या त्यो के। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अब
जस्तै ज्ञान दाइ, तपाईँ चाहिँ तपाईँको आक्रोश अब जायज छ होइन, नेताहरूले गरिदिएको भए सायद मेरो समय चाहिँ एउटा ऊर्जाशील समय चाहिँ म विदेशमा होइन पसिना बगाउनु पर्थेन भनेर तपाईँको जायज कुरा नै छ। जस्तै तपाईँ कुनै समय कुनै एउटा पार्टीमा हुनुहुन्थ्यो, क्रियाशील हुनुहुन्थ्यो होइन, त्यो पार्टी चाहिँ तपाईँले छोडेर यहाँ मेयर हर्क साम्पाङको स्वतन्त्र अभियानमा लाग्नुभयो भनेपछि तपाईँलाई यो पार्टीहरूसँग दिक्कै भएर हो
हजुर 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 एकदम हजुर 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 हजुर। मैले चाहिँ किनभने पहिलादेखि नै म सोच्थेँ है, एउटा भनौँ न आफू साधारण व्यक्ति भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ अब म किनभने 8 क्लास मात्रै पढेको, किनभने 8 क्लास किन पढेँ म भन्दाखेरि तपाईँ चाहिँ हिजो मेरो बाउ बाजे भनौँ न काका बाउहरूको पालामा तपाईँ चाहिँ स्कुलै थिएन हाम्रोमा। म स्कुल जानुको लागि तपाईँ चाहिँ कि चाहिँ सदरमुकामै जानुपर्ने कि चाहिँ अर्को गाउँ जानुपर्ने, तपाईँ चाहिँ 2-3 घन्टा लाग्थ्यो स्कुल जानुको लागि। मेरो गाउँमा चाहिँ तपाईँ चाहिँ 7 क्लाससम्म मात्रै थियो होइन। 7 क्लास पढेर सदरमुकाममा 1 साल पढेँ, धाउन आउनु जानु 2 घन्टा लाग्थ्यो होइन, जानु 2 घन्टा आउनु 2 घन्टा, 4 घन्टा त तपाईँ चाहिँ त्यहीँ लाग्ने होइन। त्यो पनि तपाईँ बिहान सेउला काटिएर जानुपर्ने। त्यो कारण कसले गर्दाखेरि भन्दा चाहिँ हिजोको तपाईँ चाहिँ राणा शासन र तपाईँ चाहिँ भनौँ न त्यो खालको बेलाको तपाईँ चाहिँ दबाबले गर्दाखेरि चाहिँ स्कुल नखोलिदिएकोले गर्दाखेरि मेरो बाबुबाजे नपढ्नु भएकोले गर्दाखेरि म पनि पढिनँ नि त होइन। त्यो भएकोले गर्दाखेरि म के सोच्थेँ भनेदेखि पढालेखा नभए पनि तपाईँ चाहिँ हाम्रो देशलाई चाहिँ विकास कहिले गर्ने होला, यो ठाउँमा कहिले गाडी आउने होला, यो ठाउँमा तपाईँ चाहिँ हस्पिटल कहिले हुने होला, स्कुल कहिले खोलिदिने होला भनेर सोचिँदै राख्थेँ कि म के। अनि त्यो भएकोले गर्दाखेरि अनि हिजोको दिनदेखि तपाईँ चाहिँ म त्यो सोच्दै आउँदाखेरि म पेन्सन आएपछि दुबई गएँ। फेरि दुबईदेखि आएपछि म तपाईँ चाहिँ काँग्रेसकाे क्रियाशील भएँ। काँग्रेसकाे क्रियाशील भएपछि तपाईँ चाहिँ अब यसो हेरेँ, पार्टीलाई मैले निहालेँ, तर विकासको लागि चाहिँ तपाईँ चाहिँ फिकर नहुने रहेछ कि, आफ्नो मात्रै फिकर के, कताबाट तपाईँ चाहिँ कमिसन आउँछ र आफ्नो आफन्तलाई कताबाट जागिर लाउन सकिन्छ, कताबाट चाहिँ तपाईँ चाहिँ भनौँ न अलिकति उनीहरूलाई चाहिँ जुटाइदिन सकिन्छ, त्यो मात्रै हेर्ने कि।
है?
अनि यसो हेरेँ भएन। अनि नभएपछि तपाईँको बिचमा मलाई फेरि अब म सिधै म भन्छु होइन, एमालेको हाम्रो मन्जु भण्डारीज्यू त्यतिखेर उपमेयर हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँ चाहिँ म मेरो भाइलाई एक्सिडेन्ट भएर चाहिँ तपाईँको त्यतिखेर चाहिँ त्यो अपाङ्ग भत्ताको लागि चाहिँ रेड बुक बनायो भने चाहिँ अलिक सरकारले दियो भने चाहिँ पाउँदो राम्रो पाउँदो रहेछ नि त होइन। त्यो त्यति क्लियर त मलाई थाहा छैन, त्यो राम्रो पाउँछ भन्ने चाहिँ थाहा थियो रेड बुकले चाहिँ।
हजुर,
अनि ग्रिन बुक मात्रै गरिदिने भयो कि। अब मेरो भाइ ल्याएर, हजुर मेरो फुपूको छोरा मैले ल्याइरहेको छु उहाँकै छेउमा, डक्टरकै छेउमा, दाहिने हात दाहिने खुट्टा बिल्कुलै चल्दैन बिचराको होइन।
रातो परिचय पत्र भन्छ। हजुर,
अब नचलेपछि उसलाई एकजना तपाईँ चाहिँ हेल्पर चाहिरहेको छ भनेपछि डक्टरलाई मैले के भनेदेखि तपाईँले दिने होइन डक्टर साहब, सरकारले दिने हो, दिए दिन्छ नदिए दिएन, तर तपाईँले चाहिँ पहल चाहिँ गरिदिनुहोस् न भन्दाखेरि तपाईँ नगरिदिने भयो।
सिफारिस गरिदिनुहोस् न।
नगरिदिएपछि अलिअलि डिस्कस भयो, डिस्कस भएपछि तपाईँ चाहिँ त्यतिखेरको नगर पुलिस इन्सपेक्टर हाम्रो पटनालीको सर हुनुहुन्थ्यो, उहाँसँग मेरो अलिअलि डिस्कस भयो। डिस्कस भएपछि तपाईँ चाहिँ डक्टरसँग पऱ्यो, डक्टरसँग परेपछि तपाईँ चाहिँ मेरो साथीले चाहिँ के भन्ने, ओ क्याम्पदेखि आएर बस्दो रहेछ नगरपालिकामा, त्यो सिभिल बस्दो रहेछ, क्याम्प बस्दो रहेछ कि त्यस दिन चाहिँ।
डक्टर भन्नाले नगरपालिकाको डक्टर कि बिपी क्याम्पको? क्याम्पको? ए हजुर, ए हजुर हजुर
अनि तपाईँ डक्टरसँग पनि परेपछि डक्टर अब त्यही त हो, उसलाई त के आओस् के मतलब र होइन, उसलाई त कुनै फिकरै छैन, मलाई फिकर छ नि त, मेरो फुपूको छोरा त तपाईँ चाहिँ अपाङ्ग भएर चाहिँ तपाईँ चाहिँ एकजना त हेल्पर चाहिन्छ उसलाई कन्टिन्यू। अनि रातो के अरे बुक गरिदियो, त्यो गरिदियो भने चाहिँ केही सरकारले दिने फेसिलिटी चाहिँ अलिक राम्रो पाउला कि भनेर चाहिँ मैले चाहिँ सिर्फ रिक्वेस्ट मात्रै गरेको, नमान्दाखेरि तपाईँ चाहिँ डिस्कस पऱ्यो।
हजुर, परिचय पत्र।
डिस्कस गरेपछि मेरो साथीले के भन्यो भने फेरि मलाई नै हेल्प गर्न आउनुभएको साथी छ, तर उहाँले चाहिँ के भन्नु भनेदेखि तिलक राई हाम्रो मेयर छ भनेर भनिदिनु भयो कि, किन हुँदैन भनेपछि तपाईँ चाहिँ मन्जु भण्डारीजीले सुन्नुभएछ।
ए
उहाँले सुनेपछि त्यहाँदेखि त्यो डिस्कस पछि मलाई त तल भानुचोकमा ओडामा झाडिहाल्यो पुलिसले होइन, जाउँ न यसो केही पनि हुँदैन भनेर। त्यहाँ गएर गफ गर्न थालेँ, मन्जु भण्डारीले यसलाई छोडिदिनु नछोड्नु भनेर, पार्टीको नाम लेखेको छोडिदिनु नछोड्नु भनेर तपाईँ 11 दिन मलाई राखेँ। राख्दाखेरि तपाईँ तिलक राईज्यूलाई मैले तपाईँ चाहिँ यही धरान 15मा तपाईँ चाहिँ मैले 2 बजी 3 बजीसम्म तपाईँ चाहिँ भोट माग्नु हिँडेको पर्वत भेनाहरूसँग हामी होइन। तर पर्वत भेना पनि तपाईँ चाहिँ तिलक राईज्यू पनि एकचोटि पनि तपाईँ चाहिँ बायाँ आँखाले पनि मलाई हेर्नु भएन। त्यहाँदेखि मैले सोचेँ कि पार्टी भनेको तपाईँ चाहिँ व्यक्तिले गर्नु नसक्ने कामको लागि साथ सहयोग हो। यदि मैले गल्ती गरेर म पटक पटक नै म त्यो खालको गल्ती गर्ने मान्छे भनेदेखि यसले के अरे प्रायश्चित हुनुपर्छ, यसले गल्तीको महसुस गर्नुपर्छ, बसोस् भन्नुपर्छ नि त होइन। तर म गल्ती नगरिकन तपाईँ त्यसरी बच्चा त आएर कमसेकम एक वचन त बोलिदिएको भयो भने मेरो मन रहन्थ्यो नि त होइन। तर तपाईँ एकै वचन नबोलेको गर्दाखेरि किन त्यो मेरो क्रियाशील चाहिँ रुख चाहिँ मैले काँग्रेसकाे रुख चाहिँ के अरे इलाकाभित्र काटिवरी त्यहाँदेखि निस्केको म। अनि त्यहाँदेखि त्यो मेरो के अरे क्रियाशील, मेरो बुढीको क्रियाशील, मेरो क्रियाशील तपाईँहरू नै राख्नु होइन, म अब तपाईँ चाहिँ यहाँ ठाउँमा म हुँदिनँ भनेर त्यहाँदेखि अनि पछि तपाईँ चाहिँ फेरि अरुण कटुवालजी स्वतन्त्रबाट उठ्नुभयो।
है,
अनि त्यहाँदेखि उता लोकेन्द्र भागोज्यू काङ्ग्रेसबाट धेरैचोटि साथीहरूले मलाई बोलाउनु भयो, तर उहाँहरूलाई चाहिँदा मात्रै म के अरे त्यहाँ गएर एउटा भनौँ न युज हुने हो त होइन। त्यो भएकोले त नमस्कार गरेर अनि अरुण कटुवाजीलाई तपाईँ जाने वडा अध्यक्ष, उपमेयरज्यूलाई, हाम्रो जो आइन्द्र बेगाज्यूलाई उपमेयरज्यूलाई, अनि त्यसपछि तपाईँ जाने मेयर साहबलाई चाहिँ तपाईँ जाने मेयरमा भोट मागेर हामीले जिताएर, अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आज म यो ठाउँमा भनौँ न श्रम गरिरहेको छु। तर मेरो चाहिँ प्रतिबद्धता नै छ। मैले पहिला पनि भनेको छु, मलाई त तपाईँ जाने हाम्रो श्रम मागहरूले श्रमदानमा आउनु काम गरिराख्नु भएको छ, उहाँले तपाईँ जाने म चाहिँ कस्तो खालको मान्छे, उहाँले नआइजा भन्यो भने मेरो लागि हो, म आउँछु काम गरिरहेको छु म कि त्यो खालको मान्छे कि म।
सही हो। हुन्छ ज्ञान दाइ, धन्यवाद। हस्, धन्यवाद धेरै।
हस् हस् हुन्छ हुन्छ हस्।
हजुर के गर्नुभएको बुवा?
हजुर, ढुङ्गा निकालेको
के गर्दै हुनुहुन्छ? ढुङ्गा निकाल्नु भएको हो? ए, कति नम्बर वार्ड हजुरहरू?
के अरे हजुर, मेरो 15 नम्बरै हो।
कति नम्बर वार्डबाट हजुरहरू? हजुर, ए यहीँको हुनुहुन्छ हजुर?
हजुर हजुर
ए, यहाँ श्रमदान गर्न आइपुग्नु भयो?
होइन, सधैँ शनिबार शनिबार गइन्थ्यो, आज चाहिँ अब यहाँ बिचमा भएकोले
आफ्नै वार्डमा भएकोले गर्दा होइन?
त्यो पनि नजिक पनि पर्छ, घर अलिक नजिक पर्छ।
ए, मिलन चोक हजुरको?
मिलन चोक होइन, यहाँनिर के अरे तुलसी पथ, त्यो पवरकोट मुनि।
ए ए, तपाईँ सधैँ जानुहुन्छ श्रमदानमा?
हजुर, सधैँ शनिबार चाहिँ शनिबार।
सधैँ शनिबार सधैँ जानुहुन्छ। तपाईँलाई किन जानु मन लाग्छ बुवा श्रमदानमा?
होइन, अब यो गर्नै पर्छ के तपाईँको, के गर्नु अब यो सरकारलाई यसो सघाउने पनि हुन्छ, आफ्नो जिउलाई पनि राम्रो हुन्छ।
हजुर
अब दिनभरि बसिराख्नु भन्दा त तपाईँ गर्नु राम्रो हो नि त। एक दिन भए पनि सरकारलाई सघाउँ भन्ने उद्देश्य पनि हो।
हजुर,
यसो यसो आफ्नो
योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
अगाडि केही गरिँदैन थियो श्रमदान, जति यो पाइपहरू बोक्थ्यो पहिला खानेपानीको होइन, त्यहाँदेखि बिच
हजुर, त्योभन्दा अगाडि चाहिँ त्यही घरमै के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि केही गरिँदैन थियो, त्यतिकै बसिन्थ्यो होइन, त्यति काम गरिँदैन थियो, कहाँ जाउँ के गरौँ हुन्थ्यो। अब यस्तो अब श्रमदान भएपछि सधैँ जानु मात्र क्या तपाईँ, काम गर्नु
ए है, जे श्रमदानले गर्दाखेरि तपाईँ सक्रिय हुनुभएको छ, तपाईँको जिउ पनि फुर्ती भएको छ।
एकदम। जिउ त म मर्निङ वाक पनि गर्छु, तर अब जिउ झन् यसले झन् सक्रिय बनाएको छ।
हजुर, भएको छ है।
हजुर, अहिलेसम्म त लागेको छैन भन्नु।
रोगहरू छ छैन हजुरलाई? ए ल, राम्रो। हजुर शुभ नाम?
मदन कुमार मोक्तान।
हजुर, धन्यवाद धन्यवाद। दर्शकवृन्द, यहाँ चाहिँ दुईटा डोजरले यहाँ यो चाहिँ ढुङ्गाहरू निकालिरहेको छु। दर्शकवृन्द, अहिले चाहिँ अर्को माथिल्लोपट्टिको ग्राभेल वालमा भरिसकिएको छ र अब फेरि यो ठाउँमा भर्दै हुनुहुन्छ ल। यहाँ यसरी चाहिँ फेरि अर्को जाली लाउने काम भइरहेको छ दर्शकवृन्द। अघि त्यहाँ माथिल्लोपट्टि दुईटा जाली सकिसकेको छ भरेर एकैछिनमा, र अहिले फेरि अर्कोपट्टि पनि जाली बुन्दैछ। यो दुईटा जाली, एउटा रहेछ यहाँ चाहिँ, एउटा जाली होइन दुईटा जाली भरिँदै गरेको छ यहाँ, दुईटा जाली। ज्ञान दाजु ल, ज्ञानु चाम्लिङ दाइ ल।